अस्सलाम वालेकुम, नमस्ते। यतिखेर म दुबईको दुबई क्यानलमा छु, क्यानल अगाडिपट्टि छु। यो चाहिँ गेट हो क्यानलको। यताबाट यो चाहिँ यता पछाडिपट्टि छ, यो पछाडिपट्टि तपाईँले देख्नुपर्छ यो बिजनेस बेको मेट्रो स्टेसन हो। यसपछिको अगाडिपट्टिको भाग यो, अनि यतापट्टिको क्यानलको भाग, यहाँ छहरा छ होइन। चाहिँ दुबई क्यानलको गेट भयो, माथिको चाहिँ मेट्रो लिक छ, यतापट्टिको लेक भयो, यतापट्टि चाहिँ यो बुर्ज खलिफापट्टिको भाग भयो र यतापट्टिको चाहिँ यो यतापट्टिको साइडको चाहिँ मल अफ the इमिरेट्सपट्टिको साइडको भयो। यो चाहिँ दुबई वाटर क्यानल। यतापट्टिको भागमा चाहिँ झरना छ एउटा होइन, अरू मान्छेहरू यहाँ फोटोहरू खिचिरहेको छन्। यता पल्लोपट्टिको ब्रिजपट्टि पनि जान्छु, ब्रिजपट्टि पनि देखाउँछु। पहिले यो माथि जानु पर्यो, माथिको भागबाट हेरौँ कस्तो देखिन्छ। ओके, माथिल्लोपट्टि आइपुगिसकेँ। यो दुबई वाटर क्यानलको कुरा गर्नुपर्दा यो एक मानव निर्मित नहर हो। यो क्यानलको निर्माण सुरु 2 अक्टोबर 2013 भएको थियो भने 9 नोभेम्बर 2016 सम्पन्न भएको थियो। यो वाटर क्यानलको लम्बाइ 3.2 किलोमिटर छ। यसको चौडाइ चाहिँ 80 मिटरदेखि लिएर 120 मिटरसम्म फैलेको छ, चौडाइ चाहिँ त्यति छ। यसको लोकेसनको कुरा गर्नुपर्दा यो दुबईको मध्य भागमा पर्दछ, जहाँको ठाउँको नाम चाहिँ बिजनेस बे भनिन्छ। यो ठाउँलाई चाहिँ बिजनेस बे भन्छ, जुन अहिले यो भिडियो बनाइरहेको छु। यो जुन चाहिँ भाग छ होइन, यो चाहिँ जुन चाहिँ भाग छ यहाँबाट चाहिँ तल ओर्लिने भाग हो। अहिले मैले फोटो भिडियो लिँदाखेरि यहाँ थिएँ, यो भागमा थिएँ, यतापट्टि थियो, यहाँ थिएँ म, यो भागमा थिएँ। अहिले यता माथि छु। यहाँ माथि झरना छ, यसको यो बेसको साइडमा झरना छ। यो झरनाबाट चाहिँ तलतिर पानी खसिरहेको छ होइन। अहिले ऊ पर देखिरहेको ब्रिज छ, जुन त्यो ब्रिजसम्म पनि पुग्छु म।
यो क्यानल बिजनेस बेदेखि लिएर अल सफा पार्क हुँदै जुमेरादेखि पर्सियन गल्फसम्म फैलिएको छ। यसको उद्घाटन यहाँ दुबईका शेख, दुबईका रुलर तथा His Highness Sheikh Mohammed bin Al मक्तुमबाट चाहिँ उद्घाटन भएको थियो। यो वाटर क्यानलमा तपाईँले चाहिँ बोट राइडिङ पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आरटिएको बोट अनि फेरीको पनि मजा लिन सक्नुहुन्छ। यो क्यानलमा आएपछि घुम्दै घुम्दै जाँदाखेरि तपाईँले बाहिर त यसै पनि घुम्न सक्नुहुन्छ अनि भित्रपट्टि पनि घुम्ने क्रममा तपाईँले बोट राइडिङको मजा लिन सक्नुहुन्छ। अहिले देखिरहनु भएको छ एउटा बोट चाहिँ आइरहेको छ भिडियोमा होइन। अनि त्यसपछि यहाँ बोट राइडिङमा तपाईँको एकदम सुरक्षाको ख्याल राखिन्छ। यहाँ 24 घन्टा दुबई मरिन पुलिस जुनसुकै समय पनि तपाईँले यहाँ पेट्रोलिङ गरिरहेको देखिरहनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएपछि म यो टिकटको चाहिँ बुकिङ सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू म तपाईँलाई यो भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु। त्यहाँबाट त्यो कमेन्ट सेक्सनमा त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको टिकट बुकिङ र यसको चाहिँ बुकिङ गर्ने सबै कुरो चाहिँ तपाईँले यहीँ आएर गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन चाहिँ बुक गर्नु पर्दैन, यहीँ आएर तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ। म यो चाहिँ यो डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म त्यसको डिटेल्स हालिदिन्छु, लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ।
क्यानलको उतापट्टिको भागतिर जाँदैछु म, तर साँझ भइसकेको छ, त्यही भएर उतापट्टिबाट लाइट आएको भएर यतापट्टि कालो अँध्यारो देखिरहेको छ। क्यानलको अगाडिपट्टि म हिँडिरहेको छु, अगाडिपट्टि भागमा देखिरहनु भएको छ, लाइट बलिरहेको छ।
जाउँ, अँधेरो अँधेरो भइसकेको छ अगाडिपट्टि। यो चाहिँ अलिकति टाढाबाट
राजनैतिक
यतापट्टि भएकोबाट देखिरहेको छ, यता बुर्ज खलिफा, यतापट्टि यो माथिको यो चाहिँ बुर्ज खलिफा, विश्वको सबभन्दा अग्लो बिल्डिङ, त्यसको नजिकै पर्छ यो। ओके, यहाँ हेर्नु यो कलर चेन्ज भइरहेको छ, कहिले पिङ्क छ, कहिले हरियो, कहिले पहेँलो। यो झरना चाहिँ मानव निर्मित झरना हो। यो जुन क्यानल छ, यो पानी छ, यो सबै मानव निर्मित हो। योभन्दा पहिला यहाँ पानी थिएन, यो ठाउँमा समुद्र नै थियो, पछि बनाएको हो। हेलो गाइस, बेलुका बेलुका के अरे रात धेरै नै परिसकेको छ। म धेरै अगाडि आइरहेको छु। अगाडिपट्टि एउटा ब्रिज छ मेरो अगाडि, यहाँ पछाडि एउटा ब्रिज छ यहाँनिर होइन। म ब्रिज कटाइसकेँ, अगाडिपट्टि गएर म फेरि देखाउँछु। अर्को ब्रिज छ, त्यो ब्रिज माथिबाट खिच्नु पऱ्यो अलिकति भिडियो। त्यसपछि आजको लागि खै भ्लग यति नै हुन्छ कि, किनभने अब छैन के अरे लाइट छैन, अँध्यारो छ, त्यही भएर क्लियर चाहिँ आउँदैन होला। ट्राई गरौँ। अहिले चाहिँ धेरै नै अँध्यारो जस्तै भइसकेको छ, किनभने यो रोडको लाइट छ, यता लाइटबाट हिँड्नु पऱ्यो र लाइटबाट हिँड्दा धेरै सेताउने छ। फेरि साइडमा यो बोर्डहरू पनि चलिरहेको छ होइन, अलिकति माथिबाट हिँड्नु पऱ्यो। त यतापट्टि अलिक राम्रो देखोस्। ल यतापट्टि हेर्नु, पार्टी बोर्डमा पार्टी पार्टी छ, कसैलाई रमाइलो छ यहाँ पनि, कसैले अब त्यस्तै हो। दुबईको लाइफ यस्तै छ। ओके जाउँ, अगाडिपट्टि एउटा ब्रिज छ, एउटा ब्रिजमा देखाउँछु। यो ब्रिज ठुलो ब्रिज छ, त्यो ब्रिज, यो ब्रिजको माथि जान्छु म, माथिबाट खिच्नु पऱ्यो कस्तो आउँछ। अनि त्यसपछि फेरि अर्को चाहिँ पट्टि बाटोबाट चाहिँ फर्कौँला। योभन्दा पहिला पनि भिडियो चाहिँ मैले यहाँ आएर खिच्न खोजेको, तर त्यस्तै हो, टाइम नमिल्ने, कहिले के नमिल्ने, त्यही भएर आज अलिकति टाइम मिलेको भएर यहाँसम्म आएको थिएँ। तर आउँदा आउँदै आउँदा आउँदै अँध्यारो भइदियो, के गर्नु, आउँदा आउँदै अँध्यारो भइदियो। यतापट्टि केही छैन, कन्स्ट्रक्सन चलिरहेको छ एकपट्टि साइडमा चाहिँ। यहाँ नयाँ नयाँ बिल्डिङहरू बनिरहेको छ अगाडिपट्टि होइन, नयाँ नयाँ बिल्डिङहरू बन्दैछ। भिडियो एकदम हलेको छ होला, नाइटमा भएर पनि हो, भिडियो एकदम हलिरहेको छ होला। यतापट्टि एरिया आएको छु, यतापट्टि त्यति लाइट छैन, त्यही भएर अँधेरो छ, अँधेरो छ। यहाँ भुइँमा बत्ती रहेछ, भुइँमा पनि बत्ती बलेको छ। के गर्ने, आफ्नो देशमा न भुइँमा छ न घरमा छ। बल्ल बल्ल लोड सेडिङ चाहिँ अन्त्य भएको छ भनेको छ होइन। हिँड्दैछु अगाडिपट्टि र ब्रिज नजिकै आइपुगेको छ, यहाँ नजिक छ ब्रिज निरै आइपुग्न लागेँ म। यतापट्टि यहीँ छ, नजिक छ, माथि निलो हरियो बलिरहेको छ ब्रिजमा, ठुलो रेन्ज ब्रिज भनेर लेखेको छ त्यहाँ। आइपुग्न लागेँ के अरे, ब्रिजभन्दा मुनि छ अहिले, माथि देखाइदिउँ। मुनि छु, फेरि ब्रिजमा चढ्न त उता घुम्नै पर्ने छ पल्लोपट्टि। ब्रिज माथि चाहिँ उज्यालो छ, लाइट छ एकदमै, माथिबाट खिचेर देखाउँछु तपाईँलाई। ओके ओके, ब्रिजको यतापट्टि छ जाने बाटो, यहाँबाट जानुपर्ने छ। ओके,
यतापट्टि गएर म खिचेर देखाउँछु। त्यो पनि यस्तो घुम्दै जानुपर्ने छ। यसरी हेरौँ, यस्तो गएर यस्तो यस्तो घुम्न पर्ने छ ब्रिजमा। यो हेरौँ ब्रिजको भाग, यताबाट म आएको चाहिँ यताबाट आएको, यताबाट अब यता माथिबाट घुम्दै जाने। यो चाहिँ ब्रिजको भाग हो यो, होइन? ओके, त्यहाँ माथिसम्म जाउँ, अनि त्यसपछि त्यहाँ फेरि खिचेर देखाउँला। म यहाँ ब्रिजको माथि आइपुगेँ, ब्रिजमा हिँड्दैछु म, ब्रिजमा हिँड्दैछु। ब्रिज खाली छ, मान्छे त्यति छैन कोही पनि, ब्रिजमा कोही छैन, मान्छे खाली जस्तै छ। अगाडिपट्टि चाहिँ मान्छे ल, अगाडिपट्टि फ्यामिली जस्तो छ। फेरि यो ठाउँमा कस्तो छ भने जहाँ फ्यामिलीहरू छ त्यहाँ फोटो खिच्न भिडियो खिच्न एकदम गाह्रो छ। तिनीहरूले कोही कोहीले चाहिँ अलि राम्रो मान्दैन नि त भिडियो खिच्दाखेरि फोटो खिच्दाखेरि, कोही कोहीले चाहिँ अलि माइन्ड गर्छ। त्यही भएर यो दुबईमा ब्लगिङ गर्न पनि त्यति सजिलो त छैन, गाह्रो छ। कसैले चाहिँ माइन्ड गर्छ, फोटो नै डिलिट गर भनेर झगडा गर्ने खाले पनि आउँछ, अनेक हुन्छ होइन। त्यही भएर यस्तो क्रममा चाहिँ केयर हुनुपर्छ। ओके, यहाँ माथिबाट हेरौँ एकचोटि, ब्रिज माथिबाट। अघि म यतापट्टिको भागमा थिएँ, यतापट्टि यो बाटोबाट म हिँड्दै आएको, यतापट्टिबाट यो परको भागबाट, यो परको चाहिँ दुबई क्यानलको भाग हो यो। जुम गर्दै हेरौँ यो। ओके, यो चाहिँ भाग, त्यहाँबाट म हिँड्दै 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 आएको यो साइडमा पुरै यताबाट घुम्दै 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 म यो माथिबाट उक्लेको ब्रिजको माथि, त्यहाँबाट यताबाट हिँड्दै यहाँसम्म। ओके, ब्रिज माथि छु अहिले। एक दुईवटा फोटो पनि खिचिहालौँ आएको बेलामा। अहिले यतापट्टि साइडमा छु। यता पार्टी छ, यता पार्टी, एउटा बोटमा पार्टी छ, के हो के हो पार्टी चलिरहेछ जस्तो छ बोटमा। खानपिन छ टेबलमा, मान्छे छन्। पानी जहाज, पानी जहाज नेपालमा पनि पानी जहाज आउने भनेको कहिले हो? पानी जहाजको हल्ला चलाउन थालेर चाहिँ धेरै भइसक्यो। बनिने ठाउँमा एउटा ब्रिज बनाएको छैन, पानी जहाजको चाहिँ हल्ला चाहिँ गरेका छन् क्यारे हाम्रो मन्त्रीज्यूले। ब्रिजमा धेरै धेरै भइसक्यो, अब हिँड्दै जाउँ अर्कोपट्टि। भिडियो क्वालिटीको लागि चाहिँ माफी चाहन्छु, किनभने यहाँ लाइट छैन त्यति। पछाडिपट्टि भागमा लाइट थियो र अलिकति उज्यालो आएको थियो, नत्र यता चाहिँ लाइट छैन। त्यही भएर यहाँ चाहिँ अँध्यारो अँध्यारो छ, अलि अलिअलि बेसी लाइट छ। यताबाट जान्छु, उता पल्लोपट्टि निक्लेपछि तपाईँलाई फेरि अलिक उज्यालो मिल्छ होला सायद। हिँड्दै जाउँ गाइस, म हिँड्दै तल आउनु लागेको छु। यहाँ लिफ्टबाट झरौँ। Door is opening. Okay, okay. जीमा जाउँ।
Door closing. Going down.
Okay, going down पनि हुँदो रहेछ त।
Ground floor. Door opening.
Okay, okay, door opening. म बाहिर आइसकेँ। लाइट त्यति त छैन। म आएको ब्रिज, चढेको ब्रिज यो हो, यो माथिबाट ओर्लेको म होइन।
अँध्यारो अँध्यारो छ। अब यस्तो अँध्यारोमा त के भिडियो बनाउने र, अलि अगाडि गएपछि खिच्नु पर्ला। ओके, अहिले चाहिँ अलि लाइट भएको ठाउँ आइपुगेको छु यतापट्टि साइडमा। अहिले म यता पारिपट्टिको साइडबाट गएको थिएँ, यतापट्टि यो देखेको भएकोबाट र अहिले चाहिँ यतापट्टि साइडबाट हिँड्दै आएको छु होइन। यसरी नै ब्लग बनाउँदै हिँड्न, भिडियो बनाउँदै हिँड्दा त घुम्न त रमाइलो हुन्छ, तर के गर्नु, विदेशको ठाउँमा सधैँ यसरी नै घुम्न पाइँदैन। आज पनि मेरो ड्युटी सकेपछि यहाँ घुम्न आएको हो होइन। खासै भन्ने हो भने मेरो आज पनि अफ डे त होइन, ड्युटी सक्यो, त्यसपछि सोचेँ यसो घुमौँ, आज शुक्रबारको दिन छ, यसो घुमौँ, यसो अलिकति भिडियो बनाऊँ भनेर आएको चाहिँ हो। अब ठिकै छ, अब लगभग घुमेर सकिसक्यो, धेरै ठुलो त छैन यो एरिया होइन। ठाउँ ठाउँमा हेर्नुहोस्, तपाईँलाई एउटा कुरो देखाउँछु तपाईँलाई। यो ठाउँमा यहाँ घुम्न आउनुभयो भने तपाईँले बिजुलीको चार्ज गर्ने ठाउँ यहीँ पाउनुहुन्छ। यो तपाईँको मोबाइल चार्ज यहाँ गर्न सक्नुहुन्छ, देखाइदिइहालौँ। यहाँ छ मोबाइलको प्लग र यो ठाउँमा वाइफाई पनि फ्री छ, वाइफाईको चार्ज तिर्नु पर्दैन, वाइफाई फ्री छ। मोबाइलमा तपाईँको ब्याट्री सक्यो, मोबाइलमा, पावर ब्याङ्कमा, क्यामेरामा होइन, जे छ तपाईँको यो खिच्ने कुराहरू, तपाईँको चाहिँ बिजुलीको सरसाधनहरू तपाईँले यहाँ फ्रीमा चार्ज गर्न पनि सक्नुहुन्छ। यो छ यहाँ प्रत्येक पोल पोलमा छ, यो दुईपट्टि साइड यतापट्टि पनि यता पनि देख्नु छ, प्रत्येक पोलमा छ बिजुलीको यो चाहिँ चार्ज गर्ने सुविधा छ। अनि के भनौँ, अनि सरसफाइ फेरि यहाँ अर्को कुरा, सरसफाइ एकदमै छ। सरसफाइ तपाईँले कहीँ पनि सानो एउटा डस्ट देख्नुहुन्न बाटोमा, सबै ठाउँ एकदम क्लिन छ। तपाईँले सबै कुरा जे कुरा पनि तपाईँ खानुभयो भने फ्याँक्ने ठाउँको व्यवस्था छ नजिकै होइन। ठाउँ ठाउँमा यसो बक्सहरू हुन्छ। यहाँ कसैले पनि फोहोर गरेको देखिँदैन र फोहोर हुँदैन पनि। यहाँ 24 आवर चाहिँ सरसफाइको लागि यहाँ मान्छे हुन्छ। ओके, अब म उतापट्टि आइसकेको छु। ओके, यतापट्टि आइपुगेँ म। त्यसपछि यो अगाडि एउटा ब्रिज छ, ब्रिजमा चढेर फेरि अहिले आएको नै साइडपट्टि जाउँ। त्यतैबाट चाहिँ मेरो मेट्रोमा जाने चाहिँ बाटो त्यतैबाट नजिक पर्छ, अर्कोपट्टिबाट चाहिँ नजिक पर्दैन। अर्कोपट्टिबाट जान पनि सकिन्छ, तर अर्कोपट्टिबाट जाँदाखेरि मलाई अलिक घुम्नुपर्छ होइन। यो सबै एरिया चाहिँ यो चाहिँ दुबई क्यानलको एरिया हो। म यो ब्रिज अगाडिपट्टि आइपुगेको छु। अगाडिपट्टिको यता पर देख्नुभएको छ तपाईँले एउटा निलो छ होइन, यो निलो चाहिँ म त्यो ब्रिजमा थिएँ, त्यताबाट हिँड्दै हिँड्दै अहिले यहाँसम्म आइपुगेको छु। यताबाट यो ब्रिजमा जाउँ, यताबाट ब्रिजमा जाउँ, ब्रिजबाट यो साइडबाट पारिपट्टिसम्म पुगौँ, उतापट्टि जाउँ ल। ओके, माथि आइपुगेँ, माथि। ओके, यो चाहिँ ब्रिज माथि आइपुगेँ म। यो चाहिँ अर्को चाहिँ ब्रिज हो, पल्लोपट्टिको छहरा सुरुमा देखेको छहरा त्यो हो। अनि यतापट्टि म अघि चढेको ब्रिज, यो निलो अघि चढेको ब्रिज होइन, यता पनि देखाइदिइहालौँ। अलिकति अगाडिपट्टिबाट देखाइदिउँ तपाईँलाई। ब्रिज माथि छ, अर्को चाहिँ ब्रिज माथि, तर खै लाइटिङ नराम्रो भएर कि मान्छे नराम्रो भएर भिडियो चाहिँ राम्रो आएन। ओके, यतापट्टिको भाग चाहिँ त्यही अघिको भाग हो, सुरुमा आएको भाग, त्यो निलो बत्ती बलेको। त्यसपछि यतापट्टि भर्खरै आएको ब्रिज पनि देखाइदिउँ यतापट्टि। ओके, यो निलो ब्रिज यहाँ थिएँ म, अनि यतापट्टि साइडबाट यो भागबाट हिँड्दै हिँड्दै आएर मुनिबाट ओरेर अनि म यहाँसम्म आएको। यतापट्टि बाटोबाट यहाँबाट उक्लेको भर्खरै। ओके, अगाडि जाउँ। हल्का हल्का भोक लागेको पनि महसुस भइरह, गएर अलिकति भोक मेटौँ, नास्ता खाउँ अलिकति। खोइ धेरै ठाउँ घुमियो, तर खोइ यो अहिले अँध्यारो भएरको खासै मजा लागेन के अरे, अलि अगाडिबाट घुम्नु पर्ला। यो चाहिँ नाइट भ्यू, रातको भ्यू। यो बुर्ज खलिफा यहाँ जुम गरेर देखाइदिइहालौँ। यो बुर्ज खलिफा वर्ल्डको सबभन्दा ठुलो टावर, सबभन्दा ठुलो बिल्डिङ यो बुर्ज खलिफा भयो। यतापट्टि हेर्दै हेर्दै जाउँ। यो चुचो देखेको बिल्डिङ पनि परिचय गराइदिइहालौँ न।
यो चाहिँ 7 स्टार होटल हो, विश्वको सबभन्दा चौथो अग्लो होटलमा पर्छ। यो चाहिँ विश्वको सबभन्दा ठुलो चौथो अग्लो होटलमा पर्छ। यो ब्रिजबाट तल झर्दैछौँ, सिँढीबाटै छौँ। तलतिरको भाग यस्तो छ, तलतिरको भाग यो चाहिँ फ्रन्ट क्यामेराबाट रेकर्ड गरिरहेको छु। चिसो छ, हावा चलिरहेको छ।
Language us today.
Okay, मुनतिर आइपुगेँ म। ओके, यहाँ बस्यो, यहाँ बसेर एकछिन खानासाना खाइन्छ, खाना खाजा खाइन्छ एकछिन। छ खाजा यहाँ ब्यागमा ल्याएको छु, यहाँ छ खाजा, झिक्ने खाने अनि बाटो लाग्ने। ओके गाइज, म पहिला आएको ठाउँतिरै घुम्दै जाँदैछु। अब यहाँबाट चाहिँ यो पिङ्क कलरको झरना देखिरहेछ, त्यो ठाउँमा पुगेपछि चाहिँ आजको दुबई वाटर क्यानलको घुमघाम सकिन्छ। यो चाहिँ लास्ट, अब सकिन सकिन लाग्यो, धेरै छैन। यहाँको घुमघाम नजिकै छ, धेरै पर त छैन। अन्धेरो भइसक्यो, यतिखेर 7:30 भइसक्यो। यहाँको दुबईको टाइम 7:30 भइसकेको छ। अब एकछिनपछि मेट्रो चढेर पुग्नुपर्छ कोठातिर। ओके, यता आइपुगेको अगाडिपट्टि दुबई क्यानलको घुमघाम सकिन लाग्यो, अगाडि आइपुगेको छु। अगाडि यो चाहिँ के छ भने यो दुबई क्यानलमा चाहिँ सबै ठाउँमा क्यामेरा छ। यहाँ चाहिँ एकदमै सेफ्टी छ, तपाईँ राति जतिखेर पनि घुम्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। यतापट्टि भाग चाहिँ देखाउँ, यतापट्टि चाहिँ भाग चाहिँ समुद्रपट्टिको भाग, समुद्र होइन कि यो चाहिँ समुद्रबाट तानेर ल्याएको पानी होइन, कृत्रिम। पहिला यो ठाउँमा पानी थिएन, पानी लिएर आएर झरना बनाएर। ओके, यहाँसम्म आइपुग्यो। यहाँ लास्ट हो, लास्ट भन्नाले यहाँ आइपुग्यो। यतापट्टिको भाग चाहिँ यो झरना भागको, झरनाको भाग त यतापट्टि छ अझ। यो चाहिँ झरना भागको भाग हो, यो माथिको ब्रिज होइन। तपाईँ यहाँ आउनुभयो भने चाहिँ मोबाइलको चार्जर पनि बोकेर ल्याए हुन्छ, तपाईँ ब्याट्री डाउन हुने समस्या छ भने चाहिँ, किनभने यहाँ ब्याट्री मोबाइल चार्जर पनि मिल्छ ठाउँ ठाउँमा। यहाँ प्लग फेरि देखाइदिनु एकचोटि, यहाँ हेर्नु एउटा प्लग छ होइन, यसो खोल्नुहोस्, चार्जमा लगाउनुहोस्। तपाईँले एकचोटि यहाँ दुईवटा, यहाँ चाहिँ दुईवटा पोर्ट छ, दुईवटा लगाउन सक्नुहुन्छ चार्जमा, पावर ब्याङ्क, मोबाइल, क्यामेरा होइन, सबै कुरा तपाईँले चार्जमा राख्न सक्नुहुन्छ। Night view. Okay, अब माथि गइन्छ। माथि गएपछि बाई भन्नुपर्छ किनभने यो लास्ट हो। ओके, म बाहिरपट्टि आइसकेको छु, अब चाहिँ गुड बाई भन्नु पऱ्यो होइन। Okay guys, thank you so much for watching this video. If you like this video, click the like button, and if you like this video, please subscribe my channel. Okay, thank you so much. Okay guys, यो भिडियोमा यति नै। अब आजलाई बाई भन्नु पऱ्यो। म अहिले क्यानलमाथि छु, दुबई क्यानलको यो पुलमाथि छु होइन। ओके, यस्तै यस्तै भिडियोमा फेरि भेट्दै गरौँला। भिडियो मन परेको खण्डमा तपाईँले लाइक गरिदिनुहोस्, केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोस् र अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि गुड बाई, सी you.